स्युचाटारको ऐनामा देखिएको देउवाको भ्लादिमिर जेल्नेस्की रूप, यो शीर्षकमा सनराइज खबर.कममा चर्चित राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। काठमाडौँको स्युचाटारमा कुनै बेला विमानस्थल थियो भन्ने थाहा पाउँदा धेरैलाई अचम्म लाग्दो हो। त्यहाँ विमानस्थल थियो। आजको नेपालको राजनीतिक दुर्गति बुझ्न त्यो विमानस्थलसँग गाँसिएको कथा व्यथा बुझ्नुपर्ने हुन्छ। विक्रम सम्वत 2020 को दशकमा स्युचाटारमा अमेरिकाले विमानस्थल बनाएको थियो। त्यो विमानस्थल त्रिभुवन विमानस्थल जति ठूलो थिएन। साना विमान र हेलिकप्टर मात्र उडान र अवतरण गर्न सक्थे। विमानस्थलको सञ्चालन र व्यवस्थापन अमेरिकी दूतावासले गर्थ्यो। नेपालको हिमाली भेगका जनता भोकमरीमा परेको भन्दै अमेरिकाले विमानबाट राहत सामग्री बाँड्न लैजान्थ्यो। राहत तथा मानवीय सहायताको सामग्री भन्दै अमेरिकाले हात हतियार तथा गोला बारूद ओसार्थ्यो। ती हात हतियार तथा गोला बारूद खम्पा विद्रोहीका लागि थियो। खम्पा भनेका चीनको स्वशासित क्षेत्र तिब्बतका एक समुदाय हुन्। उनीहरूलाई उचालेर अमेरिका र भारतले चीनको तिब्बतमा हिंसात्मक संघर्ष गराइरहेको थियो। त्यसका लागि नेपाली भूमिको प्रयोग गरिएको थियो। अहिलेको कलङ्की चक्रपथभन्दा पश्चिम केही माथिको समथर भागलाई विमानस्थल बनाइएको थियो। स्युचाटार विमानस्थलबाट मनाङ, मुस्ताङ लगायतका ठाउँमा हात हतियार तथा गोला बारूद अमेरिकाले ओसार्ने गरेको थियो। त्यहाँ खम्पाको सैन्य शिविरहरू बनाइएको थियो। खम्पाहरू तिब्बतभन्दा नेपालमा सक्रिय थिए। अमेरिका र भारतको सहयोगले तिब्बती खम्पा विद्रोहीहरू बलियो बन्दै गए। उनीहरूको उद्देश्य चीन सरकारसँग लड्ने थियो, तिब्बतमा अशान्ति मच्याउने थियो। तर उनीहरूले अखडा चाहिँ मनाङ, मुस्ताङ लगायतका हिमाली जिल्लालाई बनाएका थिए। प्रष्ट भाषामा भन्नुपर्दा नेपालको भूमि चीन विरुद्ध प्रयोग गरिरहेका थिए। अमेरिकाका लागि खम्पाहरू स्वतन्त्रता सेनानी थिए, तर नेपालका लागि भने आतंककारी थिए। तर नेपाल सरकारले नै खम्पाहरूलाई सहयोग गरिरहेको थियो। खम्पाको गतिविधिमा नेपाल लामो समयसम्म मौन बस्यो। मौन बसेर तथा केही पनि थाहा नपाए जस्तो गरेर नेपालले खम्पालाई चीन विरुद्ध हिंसात्मक अभियान चलाउन सघाएको थियो। आफ्नो विशेष लेखमा चर्चित राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा अगाडि लेख्नुहुन्छ, खम्पा विद्रोहीलाई घुमाउरो पाराले राजा महेन्द्रले सघाएको देखिन्छ। महेन्द्रले गरे जस्तै गल्ती युक्रेनका राष्ट्रपति भ्लादिमिर जेल्नेस्कीले अहिले गरेको सारा दुनियाँले देखेको छ। युक्रेन अहिले बर्बाद भएको छ, राष्ट्रको अस्तित्व नै गुम्ने जोखिममा छ। जेल्नेस्कीले गरेको गल्ती अब सच्याएर पनि नसच्चिने भएको छ। 5 दशक अघिको त्यो घटनाको अहिले स्मरण गरिनुको कारण हो गठबन्धन सरकारले नेपालको विदेश मामिलामा गरेको हरकत। शेरबहादुर देउवा र पुष्पकमल दाहालको सरकारले नेपाललाई भ्लादिमिर जेल्नेस्की पथमा लैजान मरिहत्ते गरिरहेको छ। यो सरकारले नेपालको विदेश नीतिलाई डरलाग्दो मोडमा पुर्याएको छ।
खम्बा विद्रोह, राजा महेन्द्र र भ्लादिमिर जेलेन्स्की भन्ने शीर्षकमा चर्चित लेखक गोविन्द थापा अगाडि लेख्नुहुन्छ।
त्यसबेला अर्थात् 2020 को दशकमा चीनको तिब्बतलाई बेग्लै राष्ट्र बनाउने भन्दै खम्पा समुदायलाई उचालेर एउटा विशेष सैन्य अभियान चलाइएको थियो। खम्पा विद्रोहीलाई सघाउन अमेरिकाले काठमाडौँबाट विमानस्थल नै सञ्चालन गरेको थियो भन्ने माथि नै उल्लेख भइसकेको छ। चीन विरुद्ध अमेरिकाले नेपालमा के के गरिरहेको छ भन्ने नेपाल सरकारलाई थाहा थिएन होला, थाहा नहुने कुरै भएन। स्युचाटार विमानस्थलमा अमेरिकाले के के ओसार पसार गरिरहेको छ भन्ने पनि सरकारलाई थाहा नहुने कुरै थिएन। खम्पा विद्रोहले गति लिइरहेकै बेला 2028 सालमा राजा महेन्द्रको निधन भयो। वीरेन्द्रको हातमा शासन आयो। खम्पालाई सहयोग नगर्न चीनले नेपाललाई कडा दबाब दिइरहेकै थियो। महेन्द्रपछि राजगद्दी सम्हाल्ने वीरेन्द्रलाई पनि चीनले कडा दबाब दिएको थियो। खम्पाहरूले नेपाली भूमि प्रयोग गर्ने मात्र नभएर नेपालभित्रै मनाङ मुस्ताङमा स्वतन्त्र राज्य खडा गर्न खोजेपछि वीरेन्द्रको सरकारले महेन्द्रको मौन नीतिलाई निरन्तरता दिन सकेन। 2031 सालमा सरकारले खम्पा विद्रोहीको सफाया गर्न सेना पठायो। स्युचाटारमा बनाएको विमानस्थल पनि बन्द गरियो। छिमेकी देश विरुद्ध नेपाली भूमि प्रयोग गर्न दिने गल्ती त्यसबेला नेपालले नसच्याएको भए के हुन्थ्यो? निश्चित रूपमा भन्न सकिन्छ, यो हिमाली क्षेत्र ठूलो युद्ध र अस्थिरताको शिकार बन्थ्यो। अहिले युक्रेनको हालतमा नेपाल पुग्दैन थियो भन्न सकिन्न। धन्न नेपालले गल्ती सच्यायो। जेलेन्स्कीले युक्रेनको राष्ट्रहित मात्र हेरेको भए अहिलेको कथित युद्धमा युक्रेनप्रति विश्वव्यापी सहानुभूति हुन्थ्यो, तर युक्रेन स्पष्ट रूपमा रुस विरुद्ध प्रयोग भएको देखिन्छ। अमेरिकाको गोटी भन्दा युक्रेनले दुर्गति भोग्नु परेकोमा सायदै दुई मत होला। त्यसबेला नेपालले जे गल्ती गरेको थियो करिब करिब त्यस्तै प्रवृत्तिको गल्ती युक्रेनमा जेलेन्स्कीबाट भयो अनि त्यस्तै खालको गल्ती अहिले गठबन्धन सरकारले गरिरहेको छ। चर्चित राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भूराजनैतिक शक्ति सन्तुलन र जोखिम बुझ्न नसकेकै हो। रुस विरुद्ध अमेरिकाको गोटी बनेर नाटोको सदस्यता लिन खोज्दा आज युक्रेनको दुर्गति भएको छ। देउवा सरकारले पनि नेपाललाई चीन विरुद्धको अमेरिकी गोटी बनाउन थालेको देखिन्छ। अतीतमा महेन्द्रको शासनकालमा सुरु गरिएको गल्ती वीरेन्द्रको पालामा सच्याइएको थियो, तर देउवा सरकारले गल्ती सच्याउने मौका नदिने भयो। देउवा नेतृत्वको गठबन्धन सरकार नेपालको स्वतन्त्र र तटस्थ विदेश नीति भत्काउँदै गइरहेको छ। डरलाग्दो कुरा के भने गठबन्धन सरकारले एक चीन नीतिलाई घुमाउरो पारामा अस्वीकार गर्न थालेको छ।
अमेरिकातिर ढल्किएको तराजु भन्ने उपशीर्षक दिएर गोविन्द थापा अगाडि लेख्नुहुन्छ,
हाम्रो उत्तरमा चीन र दक्षिणमा भारत छ। यी दुवै छिमेकीसँग सुसम्बन्ध राख्नु, दुवैको विरुद्ध नजानु, दुवै मुलुक विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिनु नै नेपालको परराष्ट्र नीति हो। दुई छिमेकी हाम्रो मुख्य सरोकार हुन् भने विश्वका शक्ति राष्ट्रहरूबाट पनि हामी अप्रभावित रहन सक्दैनौँ। विश्वमा विभिन्न कालखण्डमा विभिन्न खालका शक्ति राष्ट्रहरू उदाएका र अस्ताएका छन्। अहिले चीन जस्तै अमेरिका र रुस पनि विश्व शक्ति हुन्। यी शक्ति राष्ट्रहरूको पक्ष या विपक्षमा नेपाल लाग्न हुँदैन। यही हो नेपालको परराष्ट्र नीति। यो नीतिमा बेला बखत विचलन आउने गरेको छ। खम्पा विद्रोहको सन्दर्भमा नेपालको परराष्ट्र नीतिमा आएको विचलन अर्थात् चीन विरुद्ध नेपाल प्रयोग भएको प्रसंग माथि उल्लेख भइसकेको छ। अहिले पनि नेपाललाई चीन विरुद्ध प्रयोग गरिने खतरा बढ्दो छ। गठबन्धन सरकारको तराजु अमेरिकातिर ढल्किएको प्रष्टै देखिन्छ। यहाँ सूक्ष्म घटनाक्रम नकेलाउँ, मोटो र प्रत्यक्ष देखिने घटनाक्रमलाई सरसर्ती हेर्दा पनि अमेरिकातिर ढल्किएको नेपालको विचलन देख्न सकिन्छ। हुन त खम्पा विद्रोहको समाप्तिपछि पनि नेपाललाई चीन विरुद्ध प्रयोग गर्ने दुष्कर्म रोकिएन। विभिन्न समयमा विभिन्न प्रकारले पश्चिमा शक्तिहरूले नेपाललाई चीन विरुद्ध उपयोग गर्ने प्रयास गर्दै आइरहेका छन्। नेपालमा खास किसिमका शक्ति तथा व्यक्तिको सरकार भएको बेला चीन विरोधी गतिविधि ह्वात्तै बढ्ने गरेको छ। अहिलेको चीन विरोधी गतिविधिलाई चाहिँ सामान्य मान्न सकिन्न, किनभने सुव्यवस्थित र सुनियोजित रूपमा एकपछि अर्को घटनाक्रम सतहमा आइरहेको छ। अमेरिका पनि हाम्रो मित्र देश हो। मित्रताको अर्थ उबाट परिचालित र उपयोग हुनु होइन। नेपाललाई चीन विरुद्ध प्रयोग गर्ने प्रयास अहिले खम्पा विद्रोहको स्तरमै भइरहेको देख्न सकिन्छ। एमसीसी सम्झौता पारित भएदेखि अमेरिकी उपविदेश मन्त्री उर्जाजिया नेपाल आएसम्मको घटनाक्रमलाई हेर्ने हो भने नेपालको तराजु अमेरिकातिर ढल्किएको छर्लङ्ग हुन्छ। यहाँनिर एमसीसी सम्झौताको पनि अलिकति चर्चा गरौं। नेकपा एमाले तथा नेपाल सरकारले एमसीसी सम्झौतालाई विकास निर्माणको परियोजनाका रूपमा समर्थन गरेको हो। एमसीसीसँग कुनै राजनैतिक गाँसिएर आउँछ भने त्यसलाई समर्थन गर्न सकिँदैन। ठूलो आशंकाबीच संसदबाट एमसीसी अनुमोदन भएको थियो। त्यसबेला उठेका आशंकाहरू निमिट्यान्न भएनन्, बरु झन्झन बढ्दै गएको छ। एमसीसी पास भए लगत्तै अमेरिकाबाट उच्च तथा विभिन्न स्तरका भ्रमण बाक्लोसँग भइरहेको छ। मित्र राष्ट्र अमेरिकाबाट नेपालमा हुने भ्रमणलाई सामान्य अवस्थामा अन्यथा लिन हुँदैन, तर खास नियतसँग भ्रमणहरू भइरहेको बुझ्न अब गाह्रो भएन। 20 देखि 30 को दशकमा स्युचाटारबाट जति विमान उडे त्योभन्दा धेरै उडान अहिले अमेरिकाबाट नेपालको लागि भइरहेको छ। केका लागि? प्रश्न छ, चीन विरोधी गतिविधिका लागि। त्यसबेला स्युचाटार विमानस्थल प्रयोग भएको थियो, अहिले त्रिभुवन विमानस्थल प्रयोग भइरहेको छ। त्रिभुवन विमानस्थललाई नै अहिले स्युचाटार बनाइएको छ।
खतरनाक कदमहरू चाल्दै देउबा भन्ने शीर्षकमा लेखक गोविन्द थापा अगाडि लेख्नुहुन्छ,
नेपालले अमेरिका र चीन दुवैसँग मित्रवत सम्बन्ध राख्नुपर्छ भन्नेमा शंका छैन। दुवैको सुरक्षा संवेदनशीलतालाई नेपालले सम्बोधन गर्नुपर्छ। एक विरुद्ध अर्कोको गोटी बन्न हुँदैन। तर देउवा सरकारले देशलाई गोटी बनाउँदै लगेको छ। दलाई लामालाई नेपाल ल्याउने अमेरिकाको प्रयास अहिले चरमचुलीमा पुगेको छ। दलाई लामालाई नेपाल खास गरी लुम्बिनीमा ल्याउन देउवा सरकारले भित्रभित्रै हरियो झण्डा देखाएको हो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। 7 दशकदेखि भारतमा रहनुभएका दलाई लामालाई नेपालले कहिले पनि स्वागत गरेन, किनभने दलाई लामा आध्यात्मिक गुरु मात्र नभएर चीनका पृथकतावादी नेता पनि हुनुहुन्छ। चीनका मात्र होइन, कुनै पनि देशका पृथकतावादी नेता या समूहलाई नेपालले मान्यता दिन हुँदैन। यो नेपाली नीतिको खिलाफमा जाने प्रयास देउवा सरकारले गरिरहेको छ। दलाई लामालाई कसरी नेपाल भित्र्याउने भनेर देउवाको वरिपरिबाट जुन षड्यन्त्रमूलक गृह कार्य भइरहेको छ त्यो खतरनाक नियतबाट निर्देशित छ भन्न गाह्रो पर्दैन। नेपालमा चिनिया लगानी भित्रन नदिने, भित्रिएका लगानीलाई पनि अवरोध गर्ने, चिनिया लगानीका विकास आयोजनाहरूलाई अघि बढ्न नदिने भाँजो हाल्ने काम गठबन्धन सरकारले गरिरहेको छ। दुई ठूला शक्ति राष्ट्रहरूबीच नेपालको अस्तित्व शानदार र गौरवपूर्ण ढंगले त्यसै जोगिएको होइन। ख्याल गरौं, बहादुरीले मात्र देश जोगिँदैन, देश जोगाउन बुद्धिमत्ता चाहिन्छ। यो वाक्यलाई फेरि दोहोर्याउँ। ख्याल गरौं, बहादुरीले मात्र देश जोगिँदैन, देश जोगाउन बुद्धिमत्ता चाहिन्छ। नेपालले तटस्थताको नीति अपनाएकाले नै जोगिएको हो। यो नीति भत्काउँदै देउवा सरकारले नेपाललाई जोखिममा पार्ने हरकत गरिरहेको छ। चीन विरुद्ध लाग्ने, अमेरिकातिर ढल्कने देउवाको प्रवृत्ति नयाँ होइन। विगतमा तिब्बती समानान्तर सरकारका कथित प्रधानमन्त्रीसँग भारत गएर देउवाले भेटेको घटना पुरानो भएको छैन। हामीलाई थाहा छ चीन युद्ध पिपासु देश होइन, तर आफूमाथि निरन्तर प्रहार भइरहँदा चीनले सहेर बस्छ भन्ने ठान्न हुँदैन। एमसीसी परियोजना सम्झौता पारित गर्न अमेरिकाले नेपाललाई दिएको दबावको सन्दर्भमा चीनले दिएको प्रतिक्रियाबाट पनि यो कुराको आकलन गर्न सकिन्छ।
देउवालाई रोक्नुपर्छ। चर्चित लेखक गोविन्द थापा अगाडि लेख्नुहुन्छ।
गठबन्धन सरकारले देशलाई आर्थिक रूपमा श्रीलंका जस्तो, सामरिक रूपमा युक्रेन जस्तो बनाउन खोज्दैछ। यो देश शेरबहादुर देउवा र प्रचण्डहरूको मात्र होइन। देश बनाउन बुद्धि र विवेक चाहिन्छ, देश भत्काउन मूर्खता चाहिन्छ। गठबन्धन सरकारले विदेश मामिलामा गरिरहेको मूर्खतापूर्ण व्यवहार चीनले सहन्छ कि सहँदैन, कुन हदसम्म सहन्छ भन्ने उसको कुरा हो। हामी नेपालीले चाहिँ सहन हुँदैन। नेपाललाई कुनै एउटा ध्रुवमा उभ्याउने र अर्को ध्रुवको शत्रु बनाउन मूर्खता गर्न दिन हुँदैन। देउवालाई लगाम लगाउन गठबन्धनका दलहरूले सक्ने अवस्था छैन। उनीहरू नियन्त्रण गर्न पनि चाहँदैनन्। बरु देउवाकै मतियार बन्नेतिर गठबन्धनका नेताहरू लागिरहेका छन्। देउवा सरकारले देशलाई दुर्भाग्यपूर्ण परिस्थितितिर जसरी धकेलिरहेको छ त्यसलाई रोक्न संसदमा छलफल गरिनुपर्छ। सरकारको विदेश नीति सम्बन्धमा संसदमा विशेष प्रस्ताव ल्याएर छलफल गरिनुपर्छ। हरेक दिन गठबन्धन सरकारले नेपालको आन्तरिक अवस्था र बाह्य सम्बन्धमा विग्रह ल्याइरहेको छ। शेरबहादुर देउवालाई भ्लादिमिर जेल्नेस्की बन्न दिन सकिँदैन। त्रिभुवन विमानस्थललाई स्युचाटार विमानस्थल बन्न दिन सकिँदैन। नेपाललाई युक्रेन बन्न दिन सकिँदैन। यो गठबन्धन सरकारको विदाई अब देशको पहिलो आवश्यकता बनेको छ। गोविन्द थापाले लेख्नुभएको यो वाक्यलाई फेरि दोहोर्याउँ। यो गठबन्धन सरकारको विदाई अब देशको पहिलो आवश्यकता बनेको छ।